एउटै भ्याकेन्सी पटक पटक खोलिएको छ तर कर्मचारी पाइँदैन। नेपालमा काम गर्ने एउटा एकदमै नाम चलेको एनजिओले 12 जना कर्मचारीहरू मागेको छ र उसले कर्मचारी नपाएपछि दोस्रो पटक पनि यो भ्याकेन्सी प्रकाशित गरेको छ। यो कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको छ, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले कहिलेसम्म अप्लाई गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्टमा राख्नका निम्ति पनि यहाँलाई अनुरोध गर्न चाहेँ। र सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यहाँले प्रष्टसँग हेर्न सक्नुहुन्छ, दोस्रो पटक सूचना प्रकाशित मिति 26 फेब्रुअरी 2026 भनेको छ। अब हामी के भन्छौँ भने जागिर पाइएन, हामीलाई त राख्दैनन् भन्छौँ, अनि अर्गनाइजेसनहरूले राम्रो कर्मचारी पाउँदैनन्, होइन? अब यहाँलाई मैले भन्न खोजेको, यदि यो अर्गनाइजेसनले आफ्नै मान्छे राख्ने भए 12 जना कर्मचारी मागेको छ, दोस्रो पटक यो भ्याकेन्सी खोल्नु नपर्ने, होइन? यसले के प्रश्न गर्छ भने कुनै पनि अर्गनाइजेसनले जहिले पनि योग्यता पुगेका, सिप र क्षमता भएका अनुभवी कर्मचारीहरू खोज्छन् र त्यो खोज्ने क्रममा कहिलेकाहीँ कर्मचारीहरू भेटिँदैनन् र दोस्रो पटक पनि भ्याकेन्सी पब्लिस गरिन्छ। यसको निम्ति हामी जागिर खोज्ने व्यक्तिहरूले आफूसँग आफ्नो क्षमता वृद्धि गर्ने कुरामा ध्यान दिनुपर्छ भन्ने पनि हो। र यो यसले जे भनेको छ म त्यो कुरा यहाँलाई वाचन गर्ने अनुमति चाहिँ दोस्रो पटक प्रकाशित गरिएको भ्याकेन्सी हो। अनुसन्धान र विकासको निम्ति अभियान नेपाल एक गैर राजनीतिक, धर्मनिरपेक्ष तथा गैर नाफामुखी संस्था हो, जसको स्थापना 2008 भएको थियो र यसको केन्द्रीय कार्यालय रौतहट जिल्लामा अवस्थित छ। अभियान नेपाल मुख्य रूपमा तराई क्षेत्रमा काम गर्दै आइरहेको संस्था भए पनि यसले राष्ट्रिय स्तरमै आफ्ना कार्यक्रमहरू विस्तार गरेको छ। संस्थाले सुशासन, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, शिक्षा, जीविकोपार्जन प्रवर्धन तथा विपद जोखिम न्यूनीकरणका क्षेत्रमा सामुदायिक विकास र मानवीय सहायता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरूसँगको सहकार्यमा अभियान नेपालले महिला, बालबालिका, युवा तथा अपाङ्गता भएका व्यक्तिहरू लगायत कमजोर तथा सीमान्तकृत समुदायहरूको अधिकार सम्मान र सामाजिक तथा आर्थिक न्याय सुनिश्चित गर्न प्रयास रहेको छ। हाल अभियान नेपालले core group partner project CGPP कार्यान्वयन गरिरहेको छ। यो सिजिपिपीले आद्रा नेपाल तथा प्रदेशमा प्रदेश, नगर तथा गाउँपालिकाहरूको सहकार्यमा मधेस प्रदेशका छनौट गरिएका स्थानीय तहहरूमा समुदायमा आधारित निगरानी कार्यक्रम कार्यान्वयन गरिरहेको छ। यो परियोजनाले खोप कार्यक्रम, रोग निगरानी, जेनेटिक रोगहरू र खोपबाट रोकथाम गर्न सकिने रोगहरूको सीमा क्षेत्र, स्वास्थ्य जाँच तथा अवधारणाको ओन हेल्थ अवधारणाको एकीकरणमा केन्द्रीय व्यापक कार्यक्रमहरू सञ्चालन गरेको छ भनेको छ र त्यसैका निम्ति कर्मचारी चाहिएको छ भनेको छ। पोजिसन भनेको कम्युनिटी काउन्सिलरहरू, सामुदायिक परामर्शकर्ता 12 जना चाहिएको छ। रौतहट जिल्लाका यी पालिकाहरू चन्द्रपुर नगरपालिका, देवाई मुनाई नगरपालिका, गुजरा नगरपालिका, मौलापुर नगरपालिका, फतुवा विजयपुर नगरपालिका, यमुनामाई गाउँपालिका। यसै गरी सर्लाही जिल्लाको बलरा नगरपालिका, बर्थवा नगरपालिका, हरिपुरवा नगरपालिका र मलङ्गवा नगरपालिका। यसै गरी महोत्तरी जिल्लाको मटिहानी नगरपालिका, जलेश्वर नगरपालिका, गौशाला नगरपालिका, मनोरा सिसोवा नगरपालिका र महोत्तरी गाउँपालिका। अब यसमा अप्लाई गर्नलाई के चाहियो त भन्दा क्वालिफिकेसन पिसिआर नर्सिङ अनमे गरेको उत्तीर्ण वा सम्बन्धित विषयमा पास भए कम्तीमा 3 वर्षको सम्बन्धित क्षेत्रमा अनुभव भएको भनेको छ। पिसिआर नर्सिङ गरेको, अनमे गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकियो। स्थानीय महिला, विशेष गरी मातृ शिशु तथा स्वास्थ्य र खोप कार्यक्रम सम्बन्धी खोप तथा मातृ नवजात तथा बाल स्वास्थ्य सम्बन्धी ज्ञान, आधारभूत डिजिटल रिपोर्टिङ सिप, मैथिली र नेपाली भाषामा सशक्त सञ्चार क्षमता स्थानीय उम्मेदवारहरूलाई प्राथमिकता दिइनेछ भनेको छ। आवेदन साथ पेस गर्नुपर्ने के के कुराहरू पठाउनु पर्यो त भन्दा तल्लोको लिङ्कमा उपलब्ध रोजगारी फारम भर्ने, यहाँ लिङ्क छ, अहिले हेरौँला हामीले। न्यूनतम 2जना सन्दर्भ व्यक्तिहरू रिफरेन्स राख्नु पर्यो, 2जना व्यक्तिहरूको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिहरू, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपिहरू, विषयगत क्षेत्रको अनुभवको प्रमाणपत्रका प्रतिलिपिहरू सहित हामीले अप्लाई गर्न पर्यो। र के भनेको छ भने माथि उल्लेखित कागजात सहित संस्थाको कार्यालयमा स्वयं वा प्रतिनिधि उपस्थित भई वा हुलाक मार्फत वा विद्युतीय माध्यम मार्फत दरखास्त दिन सकिनेछ भनेको छ। तपाईँहरू संस्थामा गएर बुझाउन सक्नुभयो, आफ्नो कोही मान्छे मार्फत पनि बुझाउन सक्नुभयो, अथवा तपाईँले इमेलबाट पठाउन सक्नुभयो, हुलाकबाट पनि पठाउन सक्नुभयो भनेको छ। म्याद नाघी आएका, तोकिएको शैक्षिक योग्यता नपुगेका, अनुभव नपुगेका, तोकिएका मापदण्ड पुरा नभएका वा रित पुरा नगरेका निवेदकहरू स्वीकृत गर्न संस्था बाध्य हुने छैन। संस्थाले कुनै पनि आवेदन पूर्ण वा आंशिक रूपमा बिना शर्त स्वीकृत गर्ने वा नगर्ने अधिकार आफूमा निहित गर्दछ। कृपया आवेदन पदको लागि आवेदन गरेर भनेर खुलाउनुहोला भनेको छ। प्रारम्भिक छनौटमा परेको उम्मेदवारहरूलाई मात्रै लिखित तथा मौखिक परीक्षामा बोलाइनेछ। विशेष गरी समाजमा पछाडि पारिएका महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्तिहरू, सीमान्तकृत वर्गलाई दरखास्तमा पेश गर्नका लागि विशेष प्रोत्साहन गरिनेछ। यस संस्थाको यौन उत्पीडन, शोषण र दुर्व्यवहार र बाल दुर्व्यवहार रोकथामका लागि रोक्नका लागि संस्थाको संरक्षण नीति तथा अन्य सम्बन्धित नीति नियमहरू पालना गर्नुपर्नेछ भन्ने कुरा रह्यो। र दरखास्त दिने अन्तिम मिति भनेको इच्छुक उम्मेदवारहरूले आफ्नो आवेदन अद्यावधिक गरिएको बायोडाटा सहित 6 मार्च 2026 बेलुका 5 बजेसम्म आवेदन पेश गर्न सकिनेछ। यदि त्यो दिन भनेको 6 मार्चमा सार्वजनिक बिदा परेमा त्यसको लगत्तै त्यो बिदाको अब पछि कहिले कार्यालय खुल्छ, कार्यालय खुलेको दिन 5 बजेसम्म आवेदन दिन सकिनेछ भनेको छ। र आवेदन दिने ठेगाना मानव संसाधन शाखा, अभियान नेपाल, गौर 5 रौतहट, फोन नम्बर यहाँ रहेको छ, इमेल पनि यहाँ रहेको छ। अब हामी यसमा अप्लाई कसरी गर्ने भनेर हेरौँ। यहाँ एउटा जब एप्लिकेसन फर्म भनेर राखिदिएको छ, हामी यसलाई यसरी खोल्छौँ। त्यसपछि एउटा गुगल फर्म होला यो, एउटा फर्म रहेछ यहाँ। अब यो कुरा भर्ने हो होइन, एउटा लामो फर्म छ है। यो फर्म चाहिँ डाउनलोड गरेर अनि इमेल मार्फत भर्नुपर्ने रहेछ होइन, भरेर इमेल मार्फत पठाउने है त। ल अब यसले जे जे कुराहरू मागेको छ अब यहाँ भन्ने, have you a personal motor bike छ, मोटरसाइकल छ भनेको छ, ड्राइभिङ लाइसेन्स छ भनेको छ, have you access अब इन्टरनेट फेसिलिटीहरू छ भनेको छ, अनि यता मोटर बाइक मोटरसाइकल छ भनेर रजिस्ट्रेसन नम्बर र यो अनि ड्राइभिङ लाइसेन्स छ भने कुन क्याटेगोरीको भनेर यतापट्टि खुलाउने भनेको रहेछ। Describe below how you fit the position of, तपाईँ किन यो पोजिसनमा चाहिँ क्यापेबल हुनुहुन्छ 150 शब्दमा लेख्नुहोस् भनेको रहेछ। त्यसपछि रिफरेन्स दुईजना व्यक्तिहरूको डिटेल राख्ने भनेको रहेछ होइन, तपाईँले चिनेका अथवा तपाईँले जहाँ काम गरिरहनु भएको छ त्यहाँ दुईजना व्यक्तिहरूको नाम, अर्गनाइजेसन, मेलिङ एड्रेस, डिजिग्नेसन, उहाँहरूको इमेल आइडी र कन्ट्याक्ट नम्बर दुईजनाको, अनि यहाँ तपाईँको सिग्नेचर र यो डेट यतापट्टि राख्ने भनेको रहेछ है। त्यसपछि डिक्लेरेसन सबै कुराहरू मैले पढेँ भन्ने रहेछ यहाँ। अनि यसको केही क्वेसनहरू छन्, म क्रिमिनल केसहरूमा यस्तो मा केमा पनि परेको छैन, सेक्सुअल हेरेसमेन्टका कामहरू मैले गरेको छैन भनेर त्यहाँ डिक्लेरेसन गर्ने रहेछ है। अनि सबै कुराहरू पढ्नु होला। अनि तपाईँको फुल नाम लेख्ने यहाँ, सिग्नेचर गर्ने र डेट राख्ने। त्यसपछि यसलाई डाउनलोड गर्ने रहेछ होइन, डाउनलोड गरेर भर्न पनि सकियो। अनि त्यस पछाडि चाहिँ नि तपाईँहरूले यो तपाईँको बायोडाटा सबै कुराहरू तयार गरेर हामीले अगाडि भनेको इमेल ठेगाना, इमेल ठेगाना छ नि होइन, vacancy.abhiyan@gmail.com, फेरि रि गरेँ, vacancyabhiyan@gmail.com हजुरहरूले पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागे। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।